विषयवस्तु हामीले आज यो पत्रकार सम्मेलन गर्नुको कारण चाहिँ बुद्धिकर्ण राईको दरबार जो धरान स्थित विजयपुरमा जुन खालको हिजो हरकत भयो त्यो विषयमा चाहिँ आज हामीले किराँत राई याखाले एउटा प्रेस विज्ञप्ति मार्फत चाहिँ निकालेर त्यसको भर्सना गरौँ र तपाईँहरू सबै पत्रकार महोदयहरूलाई चाहिँ त्यसको जानकारी गरौँ भनेर यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। म सरसर्ती ढिलो नगरिकन प्रेस विज्ञप्तितिर अगाडि बढ्न गइरहेको छु। किराँत राई याखा केन्द्रीय कार्य समिति नेपाल, मिति 2083 साउन 11 गते। विज्ञप्ति: घोर साम्प्रदायिक हरकत निन्दा गरौँ, सामाजिक सद्भाव भड्काउनेलाई कडा कानुनी कारबाही गरौँ। सुनसरीको धरान 14 स्थित विजयपुर गढी क्षेत्रमा स्थापित किराँत राई सांस्कृतिक सामग्री वाबु चिन्डोको प्रतिमा कायरतापूर्वक ढङ्गले रातिको समयमा उखेलेर लडाइएको प्रति किराँत राई याखाको गहिरो ध्यानाकर्षण गर्दै सांस्कृतिक साम्प्रदायिक सद्भाव भड्काउने गरी 2083 साउन 10 गते रातिको समयमा गरिएको यो कार्यको घोर भर्सना गर्दै सद्भाव भड्काउने यस्ता कार्य नगर्न नगराउन चेतावनी दिन चाहन्छौँ। कायरतापूर्ण रूपमा साम्प्रदायिक हिंसा मचाउने, सामाजिक सद्भाव खलबल्याउने व्यक्ति जो कोही भए पनि तत्काल पक्राउ गरेर कडाभन्दा कडा कारबाही गर्न नेपाल सरकारको सम्बन्धित निकायहरूमा जोरदार माग गर्दछौँ। हामी आम नेपाली एकले अर्काको अस्तित्व स्वीकार गरेर एकताबद्ध भए मात्र देश अघि बढ्नेछ भन्नेमा याखा हामी आम नेपाली एकले याखा प्रष्ट छ। साम्प्रदायिक हिंसा सुरु भएमा नेपालमा अन्त्यहीन द्वन्द्वमा फस्ने भएको कारणले चेतनाका साथ याखाले संयमता अपनाउँदै आएको कुरा पत्रकार मित्रहरू, राज्य पक्ष र सम्बन्ध सबैलाई यसै विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। किराँती समुदायको अस्तित्वसँग जोडिएको सांस्कृतिक मुन्दुमी सामग्री वाबु चिन्डो सर्वपक्षीय सहमतिमा जस्ताको तस्तै उठाइने, दोषीलाई खोजी गरेर कडाभन्दा कडा कानुनी कारबाही हुने कुरामा विश्वस्त राख्दै विश्वभर छरिएर रहनुभएका राई समुदाय यो घटनाप्रति चासो र चिन्ता गर्नुहुने आम नेपालीहरूमा संयम रहन आह्वान गर्दछौँ। विजयपुर दरबार भएको स्थलमा याखा वडा नम्बर 13, 14 लगायतले 30 वर्ष अघिदेखि 2051 सालदेखिबाट साकेला पूजा गर्दै आएको र त्यहाँ तत्कालीन गङ्गा राई, रामकुमार राई, डिबी थुलुङ लगायतले पूजा गर्न सुरु गर्नुभएको थियो। साकेला थान याखाले नै घेराबार गरेको हो। सरकार माओवादी द्वन्द्वको अन्त्य पछाडि 2066 सालदेखि उभौली उधौली सांस्कृतिक कार्य साकेला नाच प्रस्तुत गर्दै आएको हो। धरान उपमहानगरपालिका र चार किराँत जन्य संस्थाको सहमतिपछि पक्की गेट बोर्डहरू राखिनुको साथै याखाले 7-8 वर्ष अघि सांस्कृतिक बाजा ढोल वाबु चिन्डोको प्रतिमाहरू राखिएको हो। सो क्षेत्रमा किराँत याक्थुम चुम्लुङ, युमा साम्यो, किराँत धर्म मार्गी फाल्गुनन्द फेदाङमाहरूको एङग्राङ सिंह याखा सुनुवार मात्र होइन, हिन्दू धर्मसँग सम्बन्धित मन्दिरहरू पनि निर्माण भएको छन्। याखाले साझा सहमति अनुसार नै सांस्कृतिक संरचनाहरू निर्माण तथा उभौली उधौली गर्दै आएको जानकारी गराउँदछौँ। 2074 सालमा यस क्षेत्रमा एकीकृत सहरी विकास आयोजना अन्तर्गत धरान खानेपानी आयोजना अनुसार ट्याङ्की बनाउन लाग्दा किराँत र याखा, किराँत याक्थुम चुम्लुङ, किराँत याक्खा छुम्बा, सुनुवार सेवा समाज, चार किराँत जन्य संस्था लगायत आदिवासी जनजाति सङ्घ संस्थाहरूले विजयपुर दरबार संरक्षण सङ्घर्ष समिति गठन गरेर आन्दोलन भएको स्मरण गराउन चाहन्छौँ। आन्दोलन पश्चात आजभन्दा 9 वर्ष अघि 2074 माघ 9 गते धरान उपमहानगरपालिका तत्कालीन प्रमुख तारा सुब्बा, उपप्रमुख मन्जु भण्डारी र चार किराँत संस्था लगायत आदिवासी जनजाति सङ्घ संस्था विजयपुर दरबार संरक्षण सङ्घर्ष समितिसँग त्यस क्षेत्रमा ट्याङ्की निर्माण नगर्ने लगायतका 18 बुँदे सहमति भयो। ऐतिहासिक दरबार क्षेत्रलाई चार किराँतले संयुक्त रूपमा संरक्षण र साझा सांस्कृतिक स्थलको रूपमा विकास गर्ने स्थानीय सरकारसँगको सहमति समेत भएको समेत स्मरण गराउन चाहन्छौँ। नेपालको संविधान र कानुन बमोजिम आआफ्नो प्रस्तावहरू गर्न पाइन्छ, तर राई र लिम्बू वा जात जातिबीच द्वन्द्व गराउने जस्ता अभिव्यक्ति दिने, तोडफोड गराउन उद्यत व्यक्तिहरूलाई स्वयं समुदायले पहिचान गरेर बहिष्कृतसँगै कारबाही गरेर सहमति र सहकार्यको दिशामा अगाडि बढ्न आह्वान गर्दछौँ। साम्प्रदायिक हिंसा मच्याउने उद्देश्यले धार्मिक सांस्कृतिक मुन्दुमी सामग्री वाबु चिन्डो तोडफोड गर्ने, उखेलेर फ्याँक्ने जस्ता कार्यमा संलग्न र गर्न लगाउने सामाजिक अपराधीहरू हुन्। यस्ता व्यक्ति संरक्षण नगर्न र खोजी गरेर कारबाहीको दायरामा ल्याउन नेपाल सरकार अन्तर्गतको सम्बन्धित पक्षलाई पुनः अनुरोध गर्दै सरकार वा सम्बन्धित पक्षले गम्भीर रूपमा नलिएमा चाँडै चरणबद्ध कार्यक्रमको घोषणा गरिने समेत यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ। जय किराँत। अध्यक्ष जीवन हातासो राई, महासचिव भीमराज राई। मैले विज्ञप्ति लाई यहीँ अन्त्य गरेँ। अध्यक्षज्यूले राख्नु कि पत्रकार
के राख्दा हुन्छ होला तपाईँको सुरुमा, त्यसपछि छुट्टै भने मात्रै।
छैन। क्वेसन केही छ भने यसै विषयमा त किन राख्नु पर्यो र?
अध्यक्षकै पनि आवाजमा केही कुरा आयो भने खास गरी अब यो विजयपुर गढीमा जे भयो यसका पछाडि के हुन सक्छ जस्तो याखाले त केही आकलन त गरेको होला नि, सम्भवतः होइन, साम्प्रदायिक हिंसा भड्काउन खोजिएको भन्ने तरिकाको एउटा कुरा त हो, तर त्यसका पछाडि यी तत्त्वहरू लागेका होलान् भन्ने केही आरोप गर्न नै पाउँछ होइन याखाले पनि, किनभने आफैमा एउटा सर्वोच्च संस्था भयो, एउटा किराँत राईको, र अब यो थप त्यो जो चिन्डोहरू भाँचिएका छन् अथवा त्यहाँ जो खालका कार्यहरू गरिएका छन् त्यसलाई सच्याउने काम तत्काल भएन भने याखाले अब अगाडि बढ्ने सन्दर्भमा चाहिँ के के गर्छ, के निर्णयहरू गर्छ र कस्तो खालको कदम चाल्छ भन्ने सन्दर्भमा चाहिँ अध्यक्षले अलिकति बताइदिनुहोस् न।
हस्, प्रश्नको लागि धन्यवाद।
त्यसमा।
यो एकदम चाहिँ नि घोर निन्दनीय काम भएको छ, जुन चाहिँ हामीले एउटा चाहिँ किराँतीहरू मिलेर चाहिँ एउटा चाहिँ छ नि किराँत चाहिँ यो देशको चाहिँ सबैभन्दा सर्वप्राचीन, सबैभन्दा चाहिँ छ नि सभ्यताको विकासकर्ता, सँगसँगै चाहिँ छ नि हामी चाहिँ यो देशको चाहिँ छ नि एउटा सङ्गठित राज्यको चाहिँ स्थापना गर्ने लम्बर लगायतका सन्तानहरू हामी। तर अहिले आएर प्रदेश नम्बर 1 को चाहिँ आन्दोलनमा सँगसँगै हामी 42 घटकको संयुक्त सङ्घर्ष समिति भइरहँदाखेरि र एकाएक चाहिँ त्यहाँ लिम्बुवान जन्य सङ्घ संस्था र चाहिँ दलहरूले एकाएक चाहिँ त्यो विजयपुर चाहिँ लिम्बुवानको मात्रै हो, हाम्रै मात्रै हो भनेर चाहिँ विगत चाहिँ केही समयदेखि, करिब एक महिना जति भयो होला, केही समयदेखि चाहिँ उच्छृङ्खलता त्यहाँ मच्चाएको विभिन्न चाहिँ छ नि परेडहरू खेलेकोदेखि लिएर सामाजिक सञ्जालमा चाहिँ त्यहाँ चाहिँ नि विभिन्न चाहिँ छ नि होइन राईहरूलाई गाली गर्ने, त्यो लिम्बुवान चाहिँ छ नि होइन विजय बुद्धिपुर चाहिँ के पो बुद्धिकर्ण राई भनेको त्यो लिम्बू होदेखि लिएर विजय नारायण राई भनेको पनि त्यो लिम्बू हो, त्यो सेनहरू भनेको पनि लिम्बू हो। त्यस कारणले गर्दा अरुण पूर्व 9 जिल्ला चाहिँ लिम्बुवान हो भनेर चाहिँ छ नि उहाँहरूले अभिव्यक्ति दिइरहँदाखेरि चाहिँ त्यसले कमसेकम चाहिँ के गर्यो भने चाहिँ सामान्य चाहिँ त्यो चाहिँ नागरिकहरूलाई, सामान्य चाहिँ जनताहरूलाई, आम जनतालाई चाहिँ कता कता चाहिँ त्यो लिम्बुवानकै इतिहास मात्रै थियो कि क्या हो भन्ने एउटा सन्देश दियो। सँगसँगै चाहिँ चुम्लुङका केही साथीहरूको चाहिँ फेसबुकको चाहिँ अभिव्यक्तिहरूले त्यसले पनि चाहिँ होइन केही मलजल गर्यो। र त्यस पछाडि चाहिँ हिजो अब त्यहाँ एउटा कार्यक्रम भयो। हिजो कार्यक्रम चाहिँ छ नि त्यहाँ भए पछाडि चाहिँ त्यस पछाडि आज राति चाहिँ यो चाहिँ छ नि यो जुन घटना घटाइयो या भयो, यसको किराँत राई आयाखाले मात्रै नभएर चाहिँ नेपाल सरकारले देखि लिएर यहाँको सबै नेपालको चाहिँ 123वटा चाहिँ जात जातिहरूले जति भर्सना गरे पनि यो कमै हुन्छ। सांस्कृतिक यो प्रहारको रूपमा चाहिँ छैन होइन हामीले लिनुपर्छ। त्यस कारणले गर्दाखेरि जसरी चाहिँ छ नि पशुपतिमा या चाहिँ कुनै चाहिँ गुम्बा स्वयम्भूमा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ छ नि होइन आक्रमण गरेको जस्तै त्यो अनुसारले चाहिँ छ नि हामीले चाहिँ यसलाई चाहिँ छ नि होइन निरीह सोचेर चाहिँ नि त्यो चाहिँ छ नि लिम्बुवानको चाहिँ छ नि एकल चाहिँ त्यो चाहिँ एउटा भूमि जस्तो, निजी भूमि जस्तो, वीरता जस्तो गरेर चाहिँ जुन चाहिँ छ नि यो आक्रमण गरिएको छ, यसको चाहिँ छ नि किराँत राई आयाखाले घोर भर्सना गर्न चाहन्छ र यसलाई प्रोभोकेसन गर्ने, म्यानिपुलेसन गर्ने र जुन चाहिँ इन्जेक्ट गर्ने चाहिँ नेताहरू छ उहाँहरूको पनि म चाहिँ छ नि घोर भर्सना गर्छु। र सँगसँगै चाहिँ के भने यसको चाहिँ छ नि होइन तपाईँको चाहिँ निरूपण कसरी हुन्छ भन्दाखेरि किराँत राई आयाखाले चाहिँ 8 किराँत जन्य संस्था किराँत समन्वय समितिमा चाहिँ छ नि बैठक पनि राखेको छ र त्यहाँ चाहिँ छ नि यस्तो अवस्थाहरू चाहिँ नआओस् भनेर चाहिँ संयमताको लागि एउटा चाहिँ सामूहिक विज्ञप्ति निकालौँ भनेर चाहिँ हामीले भनेको थियौँ। तर त्यो कुरा चाहिँ छैन होइन तपाईँको चाहिँ लागू नभए पछाडि हामीले जसरी चाहिँ छ नि उहाँहरूले चाहिँ जहाँ जहाँ चाहिँ छ नि यो ऐक्यबद्धता चाहियो भनेर चाहिँ हामीले किराँत राई याखाको तर्फबाट म अध्यक्ष हुनुको नाताले हस्ताक्षर तपाईँको चाहिँ पहिल्यै पनि कति ठाउँमा चाहिँ छ नि होइन स्वतन्त्र रूपले चलाउन दिएको छौँ र चाहिँ छ नि होइन हामीले ऐक्यबद्धता हाम्रो हस्ताक्षर चाहिँ छ नि होइन त्यहाँ चाहिँ जहाँ पनि हामीले चाहिँ स्वतन्त्र रूपले ऐक्यबद्धता गरेका छौँ। तर यो विषयमा चाहिँ छ नि चुम्लुङका साथीहरू लगायत चाहिँ छ नि होइन त्यहाँ चाहिँ केही साथीहरूले चाहिँ यसलाई चाहिँ छ नि तपाईँको चाहिँ हस्ताक्षर गर्ने या चाहिँ विज्ञप्ति संयुक्त विज्ञप्ति जारी नगर्नु भएको कारणले गर्दा चाहिँ उहाँहरू चाहिँ छ नि होइन संयुक्त सङ्घर्ष समितिका नेताहरू र सँगसँगै चाहिँ छ नि होइन चुम्लुङका चाहिँ छ नि पदाधिकारीहरू उहाँहरू पनि छ नि यसमा चाहिँ छ नि बेजिम्मेवार हुनुभएको कारणले गर्दाखेरि यो दुर्घटना चाहिँ छ नि होइन जुन भएको छ यसले चाहिँ छ नि तपाईँको चाहिँ यो आम रूपमा चाहिँ छ नि हामी जसरी चाहिँ सहकर्मी हौँ, जसरी चाहिँ छ नि हामीले सँगै चाहिँ आर्जन गरेको चाहिँ हाम्रो ख्यातिहरू, सँगै आर्जन गरेको चाहिँ हाम्रो प्रभावहरू, सँगै आर्जन गरेको चाहिँ हाम्रो इमेजहरू त्यसलाई चाहिँ छ नि छताछुल्ल बनेको छ। त्यसको चाहिँ किराँत राई याखाले घोर भर्सना गर्दछ र सँगसँगै चाहिँ हामीले वार्ताद्वारा संवादद्वारा समाधान गर्ने र संयमताद्वारा चाहिँ छ नि सहमति गरेर चाहिँ छ नि सह अस्तित्वको चाहिँ कायम गर्ने भनेर जुन भनेको छौँ, आज पनि हामी त्यो खुल्लै छौँ। तर चाहिँ उहाँहरूले गर्नु चाहनु भएन। उहाँहरूले चाहिँ छ नि होइन काङसोरे फोर्स गठन गरेर चाहिँ हामीलाई चाहिँ छ नि जितेको जस्तै महसुस गर्नुभयो भने त्यो चाहिँ छ नि उहाँहरूको लागि पनि समग्र रूपमा चाहिँ किराँतीहरूको लागि र चाहिँ नेपालीहरूकै लागि चाहिँ त्यो चाहिँ नि भयङ्कर चाहिँ दुर्घटना र दुःखद हुनेछ। र चाहिँ यसको चाहिँ समाधान भनेको त्यही हो कि दोषीलाई कारबाही गर्नु पर्यो, दोषीलाई पत्ता लगाउनु पर्यो। त्यस पछाडि चाहिँ छ नि जो जसले चाहिँ छ नि त्यहाँ चाहिँ इन्जेक्ट गर्ने कामहरू गरेको छ संस्थागत रूपमा, उहाँहरूले चाहिँ छ नि होइन सार्वजनिक रूपमा माफी माग्नु पर्यो किराँत राई समुदायसँग। र त्यस पछाडि चाहिँ छ नि होइन त्यो चिन्डोलाई चाहिँ त्यसको शिरउभौनी गरेर त्यो चाहिँ त्यतिकै गाड्न मिल्दैन, त्यो चाहिँ छ नि धामी नछुङहरूले चाहिँ लगेर चाहिँ त्यसको चाहिँ शिरउभौनी गर्नुपर्छ। त्यस कारणले यो चाहिँ छ नि होइन काम गरे पछाडि वार्ताको पहलद्वारा चाहिँ सहअस्तित्व कायम गर्ने र नेपाल सरकारको चाहिँ त्यो चाहिँ एउटा चाहिँ नि सम्पत्ति पनि भएको कारणले गर्दा र नेपाली नागरिक हामी भएको कारणले गर्दाखेरि चाहिँ त्यसको चाहिँ छ नि अविलम्ब चाहिँ नेपाल सरकारले पनि त्यसको पुरातात्विक महत्त्वको पुरातात्विक जुन चाहिँ छ नि त्यसको ओरिजिनलिटी छ त्यसलाई बचाउने कामहरू गर्नुपर्छ भन्ने चाहिँ किराँत राई याखाको तर्फबाट मेरो धारणा राख्न चाहन्छु।
जाँदा जाँदै एउटा प्रश्न, जसरी घाँसी कुवामा ठाडा मगरको शालिग ढालिनु, अनि लखन थापाको शालिग ढालिनु, अनि तपाईँको जनकपुरमा एउटा त्यस्तै साम्प्रदायिक हिंसा जस्तो भड्किनु खोज्नु, अनि सुनसरीमा फेरि त्यो एक प्रकारको साम्प्रदायिक हिंसा भड्किनु, अनि विजयपुरमा के अरे यो सलेवा अथवा वाबुहरू उखेलिनु, यो मात्र संयोग हो कि के हो? तपाईँको विजयपुर बचाउ सङ्घर्ष समितिले चाहिँ यो चाहिँ घुसपेट भनेको छ, तपाईँहरू के भन्नुहुन्छ? यो घुसपेट नै हो कि सुनियोजित ढङ्गले यसो गरियो कि अथवा तपाईँ चाहिँ कोहीसँग त्यस्तो शङ्का आशंका केही छ?
शङ्का आशङ्का भन्दा पनि त्यो जति पनि छ नि अभिव्यक्तिहरू तपाईँले चाहिँ विगत चाहिँ छ नि एक महिनादेखि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, ती अभिव्यक्तिहरूले केही काम गरे र सँगसँगै चाहिँ यसमा चाहिँ के हो भने चाहिँ एक नम्बर प्रदेशमा चाहिँ जसरी चाहिँ हामीले चाहिँ कोशी चाहिँ मानेनौँ, कोशीको विरुद्धमा चाहिँ छ नि हामीले चाहिँ छ नि थुप्रै आन्दोलनहरू गऱ्यौँ। त्यस कारणले गर्दा चाहिँ नि राज्यबाट थोपरिएको, जबरजस्ती थोपरिएको कोशीलाई चाहिँ एक नम्बर प्रदेशको किराँतीहरूले राई लिम्बू लगायतका चाहिँ एक नम्बर प्रदेशवासीले स्वीकार्दैन भनेर चाहिँ एउटा इतिहास बन्यो। त्यसलाई फुटाउनको लागि कसैले चाहिँ छैन होइन त्यो चाहिँ राजनैतिक रूपमा चाहिँ त्यहाँ चाहिँ छ नि एक किसिमको षड्यन्त्र पनि गरिराखेको छ। त्यहाँ चाहिँ छ नि एक किसिमको चाहिँ आइरहेछ तपाईँको चाहिँ छ नि राईहरूको चिन्डे के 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 भनेर चाहिँ कसै कसैले नाम म लिन्न होइन, दिनदिनै चाहिँ त्यहाँ चाहिँ अभिव्यक्तिहरू दिइरहेको छन् गैर किराँतीहरूले। र सँगसँगै चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले आएर चाहिँ तपाईँको चाहिँ के भने यो राई र लिम्बू अथवा चाहिँ एक नम्बर प्रदेशको चाहिँ छ नि संयुक्त सङ्घर्ष समितिलाई फुटाउनु पाइयो भने कमसेकम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ सङ्घीयताको चाहिँ जुन चाहिँ पक्षमा छैन, सङ्घीयताको विरुद्धमा छ, जो चाहिँ पहिचानको विरुद्धमा छ, त्यो चाहिँ छैन होइन विरोधीहरूले चाहिँ कालो अँधेरो युगतिर चाहिँ फर्काउनको लागि मद्दत र मलजल चाहिँ मिल्छ भन्ने चाहिँ उनीहरूलाई थाहा छ। त्यसको चाहिँ छ नि मतियारहरू चाहिँ हामीभित्रबाटै कोही छौँ, त्यस कारणले त्यसको मतियार चाहिँ उहाँहरूले फुटाउनु खोजे पनि कमसेकम हामी चाहिँ फुट्नु हुँदैन भन्ने हो।
प्रदेश एकको मात्रै कुरा आएन, तपाईँको घाँसी कुवामा ठाडा मगरको शालिग ढालियो नि भर्खरै केही दिन अगाडि मात्रै होइन, तोडफोड गरियो, लखन थापाको शालिग तोडफोड गरियो, तपाईँको जनकपुरमा त घटना अवगत छँदैछ सबैलाई होइन, सुनसरीमा र तपाईँको विजयपुरमा त एकै दिन घटना घट्यो।
मैले बुझेँ।
गर्दाखेरि यो सबै एकैचोटि कसरी हुन पुग्यो? संयोग मात्रै हो कि यो घुसपेट भएर सुनैची ढङ्गले गरियो भन्ने कुरा क्या?
संयोग होइन, यो चाहिँ यसको पछाडि छ नि, यसको चाहिँ छ नि लामो चाहिँ कहानी, ठुलो चाहिँ षड्यन्त्र छ। किनभने आदिवासीहरूलाई नै चाहिँ आदिवासीहरूकै मूर्तिहरू, आदिवासीकै प्रतिमाहरू तोडिनुको पछाडि, पटक पटक चाहिँ प्रहार हुनुको पछाडि तपाईँले बुझ्नु सक्नुहुन्छ कि यो देश चाहिँ छ नि तपाईँको चाहिँ सबै बहुजातिहरूको देश, बहुसंस्कृतिहरूको देश, बहुधार्मिक देश। अनि यहाँ चाहिँ हिन्दू चाहिँ छ नि होइन तपाईँको भनेर चाहिँ जसरी 81% चाहिँ तथ्याङ्क कार्यालयले जनगणनामा चाहिँ त्यो चाहिँ सार्वजनिक गर्यो, त्यहाँ चाहिँ छ नि होइन त्यो जबरजस्ती 81% चाहिँ कसरी बनाएको, किन बनाएको भनेर हामीले त्यति बेला चाहिँ त्यहाँ चाहिँ छ नि हामीले त्यहाँ जलाएको पनि छौँ त्यसलाई मिथ्याङ्क भनेर। अब जम्मा चाहिँ ब्राह्मण चाहिँ तपाईँको बाहुन चाहिँ तपाईँको 11% छ। अब क्षेत्रीयहरू चाहिँ तपाईँको चाहिँ मोस्टो धर्म, अब नजानेर चाहिँ कोही कोहीले हिन्दू भन्ला, नभए उहाँहरू मोस्टो धर्मवालाहरू हुन्। अब त्योभन्दा बाहेक चाहिँ छ नि होइन केही छैन, अब तराईकाहरू केही होलान्, त्योभन्दा बाहेक त आदिवासी जनजातिहरू चाहिँ छ नि तपाईँको चाहिँ कसैले हिन्दू मान्दैन, हिन्दू भन्दैन। दलितलाई चाहिँ छ नि तपाईँको चाहिँ के अरे ऊमा प्रवेशै दिइँदैन मन्दिरमा, भनेपछि उहाँहरू हिन्दू होइनन्। लगायत चाहिँ छ नि होइन 81% चाहिँ भन्दा बढी चाहिँ बरु गैर हिन्दूहरू छन्। त्यस कारणले यसलाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने जुन चाहिँ छ नि होइन मान्यता, र यसलाई चाहिँ हिन्दू राष्ट्रको नाममा चाहिँ कसैलाई चाहिँ छ नि तपाईँको चाहिँ के अरे देवत्वकरण गरेर, कुनै व्यक्तिलाई चाहिँ देवत्वकरण गरेर विष्णुको अवतार भनेर चाहिँ राज्य गर्ने चाहिँ हिजोको चाहिँ छ नि होइन पल्किएकाहरू उनीहरूले छोड्न सकेका छैनन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ सिधै चाहिँ अब राजतन्त्र फर्काउने, सङ्घीयताको चाहिँ छ नि होइन चाहिँ विपक्षमा सङ्घीयतालाई मास्ने लगायत चाहिँ छ नि उहाँहरूको चाहिँ यो चाहिँ भूमिका छ। यसमा चाहिँ छ नि होइन यो पार्टी त्यो पार्टी भन्दा पनि
त्यही त तपाईँले भन्नुभयो कुनै अमुक शक्तिले यो खेलिराखेको छ। जसरी विजयपुर बचाउ सङ्घर्ष समितिले हामीले होइन यो त गरेको, घुसपेट भयो भन्नुभयो, उहाँहरूले पनि विज्ञप्ति सार्वजनिक गर्नुभयो, तपाईँले पनि त्यस्तै आशयको व्यक्त गर्नुभयो। गर्दाखेरि कहीँ न कहीँ अमुक शक्ति खेलिरहेको छ, फुटाउ अनि राज गर भन्ने यहाँ सिद्धान्त लागू गर्दैछ भन्ने नै हो त।
पक्कै पनि हो एउटा। दोस्रो चाहिँ छ नि विजयपुर सङ्घर्ष समितिले हामीले होइन भनेर चाहिँ छ नि होइन भन्नु फेरि त्यो पनि बेकारको कुरा हो। किनभने उहाँहरूले चाहिँ छ नि हाम्रो मात्रै हो, यो चाहिँ उखाल्नुपर्छ, शर्त छ नि त त्यहाँ त, यो चाहिँ चिन्डो चाहिँ हटाउनुपर्छ, त्यस पछाडि मात्रै वार्ता हुन्छ, त्यस पछाडि मात्रै चाहिँ उहाँहरूले चाहिँ छ नि होइन के अरे चाहिँ नि सहअस्तित्व कायम हुन्छ भनेर चाहिँ कब्जा गर्नु चाहिँ त्यहाँ गए पछाडि उहाँहरू पनि छैन होइन, जसले विज्ञप्ति निकाल्यो नि त्यो गइको आँसु चुहाउँदैछ। त्यस कारणले उहाँहरू पनि छैन होइन यसमा चाहिँ नि तपाईँको चाहिँ त्यत्तिकै जुन चाहिँ अमुक शक्तिहरूको चाहिँ छ नि इन्भल्भमेन्ट छ, त्यत्तिकै उहाँहरू पनि छैन होइन यसलाई प्रोजेक्सन गर्ने, इन्जेक्सन गर्ने उहाँहरूको पनि छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ छ नि अहिले चाहिँ यो चाहिँ छ नि जघन्य अपराध भयो कि भनेर चाहिँ उहाँहरूले त्यसो भन्नु एउटा कुरा होला, तर यसमा इन्जेक्ट गर्नेहरू चाहिँ त्यहाँ चाहिँ छ नि प्रष्ट रूपमा चाहिँ लिम्बुवानलाई समर्थन गर्ने र लिम्बुवान चाहिँ छ नि बिना हुँदैन भन्नेहरू चाहिँ छ नि होइन त्यो तत्त्वहरू चाहिँ उहाँहरू चाहिँ छ नि होइन उहाँहरू पनि त्यत्तिकै चाहिँ नि भूमिका छ। उहाँहरूले भलै चाहिँ उखेलेको होइन होला, त्यो फरक कुरो भयो, तर उखेल्नुमा चाहिँ प्रेरित गर्ने, फाल्नुमा प्रेरित गर्ने काम चाहिँ उहाँहरूले पनि गर्नुभएको छ।
भनेपछि उहाँहरूको वक्तव्य झुटो हो, बनावटी हो, गोहीको आँसु हो, गोहीको आँसु होइन त।
झन्डै झन्डै त्यस्तै हो, त्यस्तै हो। हिजोसम्म उखाल्ने भनेर चाहिँ साउन 22 गते चाहिँ छ नि तपाईँको चाहिँ किराँत र यायाको चाहिँ छ नि होइन स्थापना दिवसमै चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ त्यति बेलासम्म चाहिँ सार्ने भए सारोस्, नसार्ने भए हामीले उखाल्छौँ भनेर त धम्की दिएको त प्रशस्त तपाईँहरूकै मिडियाबाट आइरहेछ। त्यस कारणले गर्दाखेरि उहाँहरू पनि छ नि होइन यसमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूको इन्भल्भमेन्ट चाहिँ 100% छ भनेर चाहिँ म चाहिँ भन्छु, त्यसले साबित गर्छ।
अध्यक्षज्यू, तपाईँहरूको यो विज्ञप्तिमा हाइलाइट गरेर घोर साम्प्रदायिक हरकत निन्दा गरौँ, सामाजिक सद्भाव भड्काउनेलाई कडा कानुनी कारबाही गरौँ भन्नुभएको छ। अब यो कडा कानुनी प्रोसेसमा लान त निवेदन दिनु पर्यो होला, सम्बन्धित सरकार उजुरी गर्नु पर्यो होला। अब यसमा यायोखाले के गर्छ? उजुरी गरिसक्यो, गर्नेछ वा के छ?
यायोखाले हामीले चाहिँ छ नि अघि बैठक बस्यौँ, जुम बैठक, सुनसरीको चाहिँ त्यहाँ चाहिँ छ नि सुनसरीको जिल्ला अध्यक्ष लगायत नगर अध्यक्ष लगायत वडाको चाहिँ छ नि अध्यक्षहरू लगायत चाहिँ त्यहाँ चाहिँ प्रदेशकोहरू केहीसँग चाहिँ बस्यौँ र हामीले चाहिँ छ नि केन्द्रबाट चाहिँ के भनेका छौँ भने सुनसरी किराया सुनसरी जिल्ला किराया सुनसरीको मातहतमा भएका किराया महानगरपालिका र किराया चाहिँ वडा नम्बर 13, किराया वडा नम्बर 14 ले छुट्टा छुट्टै भए पनि जाहेरी प्रहरीमा चाहिँ उजुरी दिनु, संयुक्त रूपमा गर्ने भए पनि उजुरी तत्काल दिनु। त्यस पछाडि त्यो चाहिँ नेतृत्व चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ सुनसरीको हाम्रो अध्यक्ष सुनसरीको किराया सुनसरीको नेतृत्वमा त्यो काम गर्नु एउटा। दोस्रो चाहिँ तपाईँको के भने चाहिँ प्रहरीहरू पुगेको हामीले बैठक बस्दै गर्दाखेरि प्रहरी पुगेको त देखियो, तर त्यो प्रहरीहरू आफै जानुभएको हो कि किराँत र यायाखाको चाहिँ उजुरीको कारणले या के कारणले हो त्यो चाहिँ छ नि छुट्टै ठाउँमा छ। तर उजुरी भए पछाडि त्यहाँ गएर चाहिँ मुचुल्का जे जे छ त्यो चाहिँ उठाएर त्यहाँ चाहिँ छ नि होइन सत्य तथ्य त्यहाँ चाहिँ फिङ्गर प्रिन्टहरू होला के के होला नि त, त्यस कारणले गर्दा त्यसलाई चाहिँ मुचुल्का उठाउनु भनेर हामीले भनेका छौँ। त्यस पछाडि अब चाहिँ छ नि त्यहाँ चाहिँ के अरे भोलिको दिन चाहिँ त्यहाँ चाहिँ बृहत् चाहिँ छ नि होइन मार्च पास गर्ने, किनभने त्यहाँ चाहिँ लिम्बू जन्य उहाँहरूले मात्रै मार्च पास गर्न त्यहाँ पाइन्न, त्यहाँ जसले पनि गर्न पाउँछ। र किराँतीहरूको चाहिँ त्यो क्षेत्र पनि भएको कारणले किराँत राईहरूको र खम्बुहरूको पनि त्यो क्षेत्र भएको कारणले गर्दा त्यहाँ चाहिँ गएर चाहिँ त्यहाँ चाहिँ अध्ययन अवलोकन गर्ने, दुःख मनाउन त्यो जति पनि पाइने भएको कारणले भोलि चाहिँ त्यो काम गर्नु भनेर भनेका छौँ। र सँगसँगै चाहिँ के हो भने चाहिँ यो सांस्कृतिक जुन चाहिँ कुराहरू छ, सांस्कृतिक प्रहारहरूको चाहिँ कानुनी उपचार पनि खोजिनेछ र कानुनले साथ दिएन, राज्यले चाहिँ छ नि होइन यसको विषयमा चाहिँ मौन बस्यो भने चाहिँ हामी चाहिँ छ नि होइन हाम्रो कार्यक्रमको चाहिँ अरू थप घोषणा गर्दै जानेछौँ भन्ने चाहिँ हाम्रो अभिप्राय हो।
केन्द्रले चाहिँ के गर्छ त? अब प्रेस विज्ञप्ति तपाईँहरूले आज पत्रकार सम्मेलन गर्नुभयो, प्रेस विज्ञप्ति जारी गर्नुभयो। काठमाडौँमा नेपाल सङ्घीय राजधानीमा हुनुहुन्छ, सङ्घीय सरकारलाई झकझकाउने तपाईँहरूको भोलिदेखिको कार्यक्रम छ कि छैन?
सङ्घीय सरकारलाई झकझगाउने पनि छ, मुख्य गरी चाहिँ त्यहाँ चाहिँ छ नि के अरे जुन ठाउँमा चाहिँ दुर्घटनाहरू भएको छ त्यहाँ नै हामी फोकस हुन्छौँ पहिलो। दोस्रो चाहिँ छ नि होइन सङ्घीय सरकारमा पनि हामी चाहिँ त्यहाँ चाहिँ छ नि के अरे संस्कृति मन्त्रालय अनि कानुन मन्त्रालय कता कता जाने हो त्यहाँ जाने पनि त्यहाँ पनि काम गर्छौँ। र सँगसँगै चाहिँ के हो भने मुद्दा दायर गर्नुपर्ने भने केन्द्रले त्यसको नेतृत्व गर्छ।
अब अहिले यो जुन तपाईँले भन्नुभयो भोलि शक्ति प्रदर्शन गर्छ
शक्ति प्रदर्शन होइन, त्यहाँ चाहिँ नि तपाईँको चाहिँ गएर
निरीक्षण।
निरीक्षण,
चाहिँ स्थलगत अवलोकन र त्यो त के अरे तपाईँको चाहिँ नि के भन्छ त्यहाँ चाहिँ हाम्रो चाहिँ दुःख मनाउन त जान पाइयो नि त, त्यो हो
त्यसले भोलि असहज वातावरण पनि सिर्जना गर्छ गर्दैन? केही समय अगाडि या लिम्बू साथीहरू किराँत राई के अरे यायोकाको भोलि जाने, अब यो शक्ति प्रदर्शन जस्तो पनि त देखिन जाने हो नि त।
होइन।
त्यसले गर्दाखेरि त्यसको फाइदा चाहिँ अर्कोले अथवा इतर समूहले, किराँत इतर समूहले फाइदा त लिने देखिँदैन, देख्नु भएको छैन?
त्यसको लागि जिम्मेवार त छ नि किराँत र यायाखा मात्रै जिम्मेवार हुँदैन नि त। किराँत र यायाखाले त अहिलेसम्म संयम त अपनाएको छ, तपाईँको चाहिँ डराएर चाहिँ त्यहाँ नगएको हो र त्यस्तो गर्नु हुँदैन भनेर नै चाहिँ छ नि होइन हामी त संयम हुँदै बस्यौँ। तर त्यसैलाई चाहिँ छ नि आधार मानेर हामीले चाहिँ कमजोर ठानियो, कमजोर ठानिएको कारणले आज रातिको चाहिँ दुर्घटना भयो। हिजो चाहिँ छ नि तपाईँको हिजो पनि कार्यक्रम गरिरहेको छ, अस्ति पनि कार्यक्रम दिनदिनै गइरहेछन् त्यहाँ।
यो गैराती जुन
त्यस कारणले गर्दा हामीले चाहिँ के हो भने नि मैले भन्ने गरेको छु, उहाँ के अरे इजरायलले चाहिँ उहाँ मिसाइल चलाइसके पछाडि इरानले चाहिँ इन्टरसेप्ट चाहिँ छ नि गर्नको लागि चाहिँ त्यो चाहिँ डिफेन्स चाहिँ गर्नको लागि चाहिँ अर्को मिसाइल चलाउनु पर्ने हुन्छ नि त। त्यसले चाहिँ छ नि होइन बाँच्ने हो नि इरानीहरू, नभए त छ नि मिसाइल थाप्नु पर्ने भयो, त्यसले ध्वस्त हुनुपर्ने भयो। के लाग्छ तपाईँहरूलाई चाहिँ छ नि किराँत र यायाखा चाहिँ ध्वस्त होस् या किराँत राई समाजहरू समुदायहरू चाहिँ ध्वस्त होस् भन्ने हो र? त्यस कारणले यसको विषयमा हामी गम्भीर हुँदा हुँदै पनि चाहिँ उहाँहरूको पनि चाहिँ होइन एउटा चाहिँ जिम्मेवार चाहिँ रहनुपर्छ भन्ने हाम्रो पनि ठहर हो।
यो अध्यक्षज्यू यस्तो छ नि, जस्तै रोग लाग्नुभन्दा रोगको बाटो छेक्नु बेस भन्छ नि होइन, जाति निको भन्छ नि, त्यस्तै लिम्बुवान अर्थात् लिम्बू समुदायका साथीहरूले विगत लामो समयदेखि यतिको आवाज उठाइरहँदाखेरि यायोखाले चाहिँ के हेरेर बसेको थियो? त्यो बेला चाहिँ उनीहरूसँग वार्ता गर्न सक्थेन, सम्पर्क गर्न सक्थेन र यो दुर्घटना हुनबाट बचाउनको लागि केही उपायहरू निकाल्न सक्थेन? के भन्नुहुन्छ यसमा?
हजुर
प्रयत्नहरू के भए भन्न खोज्नु भयो होला?
ठिक छ। यायाखाले के हेरेर बसेको भन्ने पनि यायाखाले त्यहाँ चाहिँ छ नि दिनरात चाहिँ नजर राखेर बसेको हो। यायाखाले त्यो चाहिँ थाहा पाउने बित्तिकै जुन बेला चाहिँ विष्णु थाम्देनजीको चाहिँ त्यहाँ चाहिँ अभिव्यक्ति आयो, त्यस पछाडि हाम्रो 14 नम्बरको चाहिँ कौशिला चेम्जोङ राई चाहिँ छ नि उहाँहरूले बोलाउनु भयो र त्यस पछाडि त्यहाँ होटल के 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 कहाँ चिया खाने ठाउँमा चाहिँ अनेक भने पछाडि उहाँहरूले चाहिँ छ नि व्यक्तिगत रूपमा चाहिँ त्यहाँ चाहिँ छ नि व्यक्तिगत एउटा चाहिँ छ नि ममाथि चाहिँ मानहानि, अपमान र प्रेसर चाहिँ क्रिएट भयो भनेर चाहिँ उजुरी दियो। त्यस पछाडि त्यहाँ माफी हामी चाहिँ छ नि किराँतीहरू माफी चाहिँ नि दिन्छौँ ऊ चाहिँ भनेर चाहिँ विष्णु थाम्देनजीले माफी माग्यो। अब भित्र माफी मागेको चाहिँ त्यो प्रमाणस्वरूप चाहिँ भिडियो खिच्न त्यहाँभित्र दिइएन, नदिनुको कारण चाहिँ सुरक्षाको कारण। त्यस पछाडि बाहिर चाहिँ आयो। आए पछाडि तपाईँको चाहिँ बाहिर आए पछाडि त्यसको चाहिँ भोलिको दिन चाहिँ तपाईँको चाहिँ के भने त्यहाँ याक्थुम चुम्लुङमा चाहिँ लगेर त्यहाँको चाहिँ नगर अध्यक्ष लगायत चाहिँ केन्द्रीय सदस्यसम्मले चाहिँ छैन होइन त्यहाँ चाहिँ तिमीले त माफ माग्यौ तर चाहिँ छैन हाम्रो चेलीको चाहिँ खुट्टा ढोक्ने कहिले पनि छैन परम्परा छैन, तिमी आफू त माग माग्न सक्छौ, तिम्रो माङ्गेन त ढाल्नु सक्छौ, तर चाहिँ सारा लिम्बूहरूको माङ्गेन ढाल्ने भनेर चाहिँ छ नि त्यसरी चाहिँ छ नि च्याप्यो, थर्कायो। विष्णु थाम्देनले चाहिँ छ नि होइन उमा लेखिसकेको थियो, लेखिसक्नु भएको थियो उहाँले। अब म चाहिँ छ नि होइन यो विजयपुरको विषयमा ऊमा गर्दिनँ, नगर्ने चाहिँ ऊ भनेर चाहिँ लेखेकोलाई त्यसलाई हटाएको छ तपाईँको चाहिँ एकदम चाहिँ छ नि होइन वाचडगको रूपमा हेरिरहेको छु मैले एज अ अध्यक्ष, अरूले पनि हेरिरहनु भएको छ। त्यस कारणले त्यस
यो केन्द्रीय कार्यालय या यो खाले चाहिँ खालि यहाँबाट निर्देशन मात्र दिने अर्थात् सुझाव सल्लाह मात्र दिने कि स्थलगत रूपमा तपाईँहरू त्यहाँ?
पछाडि no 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 त्यस पछाडि हामीले चाहिँ छ नि होइन तपाईँको चाहिँ नि त्यो अघि पनि मैले भने समन्वय समितिको चाहिँ बैठक, समन्वय समितिको बैठक राखेर चाहिँ तत्काल चाहिँ छ नि होइन यो चाहिँ हिंसा भड्किनु दिनु हुँदैन भनेर चाहिँ हामीले त्यहाँ पनि गरेका छौँ। उहाँहरू अनिर्णित भयो, उहाँहरू चाहिँ नि निर्णय गर्नु सक्नु भएन एउटा। दोस्रो चाहिँ केन्द्रीय कार्य समिति भनेको जीवन हाताचो र भीम राई या टिकासरी राई मात्रै होइन, हाम्रो त देशभरि चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो चाहिँ उहरू छन्, के भन्छ चाहिँ केन्द्रीय कार्य समितिको पदाधिकारीहरू हुनुहुन्छ। त्यस कारणले त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ सुनसरी इन्चार्ज चाहिँ मान भगत चामलिङ राईलाई चाहिँ हामीले चाहिँ त्यहाँ बसेको चाहिँ 1 नम्बर प्रदेशको श्रावण 1 गते चाहिँ उहाँलाई चाहिँ छैन त्यो चाहिँ समन्वय गर्ने र अनि चाहिँ चिठी लेखेर पठाइएको छ। त्यस पछाडि त्यहाँ चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ छ नि रहेकाहरू अन्य चाहिँ हाम्रो चाहिँ अर्जुन जमनेली भनेको उपमहासचिव हो, तिलक याम्फू भनेको चाहिँ उहाँ चाहिँ उपाध्यक्षज्यू हो होइन, लगायत चाहिँ त्यहाँ चाहिँ छ नि उहाँहरूलाई पनि हामीले चाहिँ त्यहाँ समन्वय गर्नु, त्यहाँ चाहिँ के हो स्थलगत चाहिँ पुग्नुदेखि लिएर चाहिँ छ नि होइन पुग्नु भएको छ उहाँहरू हामीलाई रिप्रेजेन्टेसन गर्दै। त्यस कारणले हाम्रो चाहिँ छैन होइन केन्द्रमा जीवन हाताचो र भीमराईहरू यहाँ रहे पनि हाम्रो काम चाहिँ त्यहाँ केन्द्रीय स्तरमा चाहिँ केन्द्रले चाहिँ त्यहाँ चाहिँ छ नि होइन गर्ने कामहरू जति चाहिँ चुम्लुङहरूसँग बस्नेदेखि लिएर सबै चाहिँ छ नि होइन प्रयत्नहरू गरिरहेछ।